मतदानमा सहभागी हुने सम्पूर्ण सार्वभौम नागरिकलाई सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यसै गरी मुख्य निर्वाचन अधिकृतको कार्यालय प्रमुखज्यू र निर्वाचनमा खटिनुभएका सम्पूर्ण सरकारी अधिकारीज्यूहरू, त्यसै गरी सुरक्षाकर्मी साथीहरू र सबै पत्रकार साथीहरूलाई यो निर्वाचन हामी यति शान्त वातावरणमा, सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न सहयोग पुर्याउने सबैप्रति म हार्दिक आभार प्रकट गर्दै सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब चाहिँ यस्तो छ, यो योजनाको कुरा चाहिँ अब हामी चाहिँ अब मिटिङ बसेर, मेरो पार्टीको मिटिङ बसेर हामी चाहिँ त्यो एउटा कार्ययोजना बनाउँछौँ नै। अब हामीले गर्ने काम, मैले गर्ने काम भनेको एउटा चाहिँ क्यालेन्डर हामी बनाउँछौँ, यो काम गर्ने, यो काम गर्ने क्यालेन्डर बनाउँछौँ। तर सुरुमा हामीले काम गर्ने भनेको सुशासनका लागि काम गर्ने हो, होइन? किनभने बर्दियाका यो नागरिकहरू सर्भिस डेलिभरीबाट कहीँ कतै चुकेका छन् कि भन्ने चाहिँ कुरा जुन छ नि, त्यसलाई उहाँहरूले सर्वसुलभ तरिकाबाट सेवा पाउन् र यो सुशासनका लागि हामी पहिलो कदम नै सुशासनको पक्षमा हुनेछ। अरू कुरा चाहिँ अब मेरो क्यालेन्डरले पछि हामी सार्वजनिक गर्छौँ, यो काम त्यो काम होइन, त्यो प्राथमिकता अनुसार क्यालेन्डर बनाएर हामी सार्वजनिक गर्छौँ।